हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। गाइस हो, म चाहिँ आज केस काट्न जाँदैछु बाहिर। आज मेरो छुट्टी थियो, त्यही भएर आज चाहिँ म केस काट्नुको लागि बाहिर जाँदैछु। म चाहिँ बसको वेटिङमा छ। अब बस आएपछि जाने भनेको, खोइ बसै आएको छैन। अब कतिखेर आउने हो। ल त गाइस हो, म चाहिँ आज मेरो छुट्टी थियो अनि त्यही भएर म चाहिँ आज बाहिर जाँदैछु। यसो केस पनि लामो भयो अनि केस काट्नु जानु पऱ्यो भनेर अनि म चाहिँ बाहिर निस्केको छु। मौसम यसपालिदेखि एकदम गर्मी छ। अब गर्मी सुरु भयो, यहाँ पनि एकदम गर्मी छ। मौसम राम्रो छैन, एकदम गर्मी छ गाइस हो। बाहिरको मौसम यस्तो अवस्थामा छ। मौसम एकदम राम्रो छ, क्लियर छ, तर अलिक गर्मी सुरु भयो। अब गर्मी गर्मी छ। मौसम चाहिँ एकदम दामी छ, क्लियर छ। आकाशतिर पनि बादल सादल केही छैन, एकदम दामी मौसम छ। तर एकदम गर्मी छ, गर्मी सुरु भयो अब चाहिँ। म चाहिँ बसको वेटिङमा बसिरहेको छु। म चाहिँ अब केस काट्न जानु पऱ्यो भनेर, अनि केस पनि लामो भएको थियो अनि त्यही भएर भोलिदेखि मर्निङ ड्युटी छ मेरो। भोलि बिहानै 4 बजी उठ्नुपर्छ बिहान। एकदम गाह्रो छ मर्निङ ड्युटी गर्नु। ल है गाइस हो, अब रोमानियामा पनि गर्मी सुरु भयो। अब यहाँ भर्खर जुन आज 3 गते गइसक्यो, अब त यहाँ गर्मी पनि सुरु भयो। अब सेप्टेम्बर अन्तिमसम्म गर्मी हुन्छ, त्यसपछि फेरि जाडो सुरु हुन्छ यहाँ। बस कुरेर बसेको, खै बसै आएको छैन, कतिखेर आउने हो। ल त गाइस हो, म चाहिँ केस काट्ने ठाउँमा आइपुग्यो। अब केस काट्नु जाँदैछु। हेरौँ केस काट्ने ठाउँ खुल्ला रहेछ कि रहेनछ। म चाहिँ केस काट्ने ठाउँ आइपुगेको छु। म चाहिँ केस काट्नु जाँदैछु। गर्मी छ गाइस हो, गर्मी छ, गर्मी सुरु भयो अब, एकदम गर्मी छ। ल त गाइस हो, म चाहिँ यता केस काट्नु आएको, कतै दोकान भेटेको छैन। हेरौँ के कस्तो रहेछ। म चाहिँ केस काट्ने दोकान खोज्दैछु। म चाहिँ केस काट्न आएको साथी हो, केस काट्ने दोकानै भेटेको छैन, कता छ कता छ। ल त गाइस हो, म चाहिँ केस काट्नु भनेर आएको। केस काट्ने दोकान त सब बिजी, सब बुकिङ गर्दछ पहिल्यै केस काट्नुको लागि। एकदम गाह्रो बनायो मलाई, केस काट्नै पाएन आज। तै पनि म हेर्दैछु, अर्को दोकानमा गएर हेर्दैछु। हेरौँ अब खुल्ला छ कि छैन त्यो दोकान। म चाहिँ केस काट्ने ठाउँमा जाँदैछु। अब हेरौँ त्यो दोकान पनि काट्छ काट्दैन। अब बिजी छ भने काट्दैन होला, बिजी छैन भने काट्छ होला। आज केस काटाइ होला जस्तो छैन।
अब यस्तै छ। अब भोलिबाट मेरो ड्युटी छ। ल त गाइस, म चाहिँ केस पनि काट्यो, अब चाहिँ एकदम फ्रेस भयो। केस काटेर एकदम महँगो केस काट्नु, अब केस पाल्नु पर्ला जस्तो छ। अब केस काटेर पनि फाइदा छैन, एकदम महँगो छ यहाँ रोमानियामा केस काट्नुको लागि। अब चाहिँ केस काट्नुको लागि पनि यत्रो पैसा तिरेर के काट्नु, अब पाल्नु पर्ला जस्तो छ केस पनि। केस त काटियो।